बन्दी छोड पूर्ण ब्रह्म कवि साहेब रामपाल जी परमेश्वर जी की जय हो। सत साहेब भाइ बहिनीहरू, मालिकको दया कृपाले हजुरहरूलाई सानो कुरा थाहा दिनको लागि यो भिडियो बनाइराखेको छु। घर परिवार समाज सबैको लागि सत्यनारायणजीको तर्फबाट सानो सन्देशा। भगत समाजद्वारा निर्विकार हंस हुने अर्थात् ब्रह्मचर्य अन्तर्गत जो भाइ बहिनी जो एकै पिताको सन्तान हामीलाई कालले एउटा पुरुष र स्त्रीमा विभाजन गरेर जुन बिहेवारी गरिन्छ, शारीरिक सम्बन्ध बनाइन्छ, जसलाई विषय विकार भनिन्छ, दुराचार भनिन्छ, बकवार भनिन्छ। यो कर्मबाट निक्लिनको लागि जुन मुहिम चलिसकेको छ, सङ्कल्प भइसकेको छ। सङ्कल्प गर्ने भाइ बहिनीहरूद्वारा आफ्नो स्त्री रूपमा छ भने आफ्नो पतिको रूपमा, श्रीमानको रूपमा जो भगवानको बच्चा हुनुहुन्छ उहाँलाई दाजु, अनि पुरुषको रूपमा हुनुहुन्छ भने आफ्नो श्रीमती भगतमतीलाई आफ्नो बहिनी, एक पिताको सन्तान दाजु र बहिनीको रूपमा यो नजर परिवर्तनको लागि थाहा दिइबक्सिनु भएको छ। ज्ञानबाट ज्ञानी भइसकेपछि हामीले अगाडिबाट जति पनि दुराचार, कुकर्महरू, कुत्ता कर्म, कुकुरको कर्म गरिराखेका छौँ, योबाट निक्लिनु अति जरुरी छ। किनभने मोक्षको समय चलिराखेको छ, परलोकको यात्रा, परलोकमा बास चाहिन्छ भने अहिले यसरी नै टिकट खोलिहाल्नुपर्छ, नाम टिपाइहाल्नुपर्छ, निर्विकार भइराख्नुपर्छ भाइ बहिनीहरू। अनि मात्र त्यो देश परलोक शाश्वत धामको हामीलाई प्राप्ति हुन्छ। त्यही क्रममा भाइ बहिनीहरू, किन अब हामीले पति पत्नीलाई एउटा दाजुभाइको सम्बन्धमा परिणत गर्ने भन्दाखेरि भाइ बहिनीहरू, सम्पूर्ण जुन जीव आत्माहरू हुनुहुन्छ सबै मालिका बच्चाहरू 84 लाख योनिहरूमा जे जति पनि छन् अनि मानव चलामा जो जति हुनुहुन्छ सब परमेश्वर एकै परमेश्वरजी एउटै पिताको हामीहरू सन्तान। अनि त्यही भएको कारणले भाइ बहिनीहरू आफ्नै एक पिताको सन्तानसँग यो गन्दी कर्म, यो विषय वासना कर्म, काल भगवान प्रकृति देवी अष्टाङ्गीद्वारा आफ्नो जुन शक्ति छ पराधीनी, जो मोहित गर्ने शक्ति छ, त्यो आधारले हामीलाई विवश छ। भाइ बहिनीहरू, मान्छे मात्र होइन, सम्पूर्ण 84 लाख जीवहरू विवश छन्। जबसम्म सतगुरुको रूपमा सत्यनारायणजीको हामी शरणमा जाँदैनौँ तबसम्म भाइ बहिनीहरू, जबसम्म सत्यनारायणजीको शरणमा गएर हामीले मुक्तिको बाटो रोज्दैनौँ, यी चिजहरूबाट निक्लिने कोसिस गर्दैनौँ ज्ञान आधार भएर, तबसम्म यो भोग्नै पर्छ। जबसम्म योनि द्वार भोग्छ भाइ बहिनीहरू, मालिकजी सत्यनारायणजीको ज्ञानमा उसले 84मा योनिको मार्फतबाट दुःख कष्ट अत्यन्त सहेर आमाको कोखमा जो कुण्ड छ अग्निकुण्ड, त्यो कुण्डको तापबाट एकदम कष्ट पीडा भोगेर बाहिर आउनुपर्छ। बार बार योनि मार्गबाट आउनेलाई 84 भोग्ने भनिन्छ। जसले यही मानव चोलामा योनि भोग्छ, यो दुराचारमा लागिरहन्छ, लिप्त भइराख्छ, निक्लिने कोसिस गर्दैन, सतगुरु सत्यनारायणजीको शरणमा पर्दैन, उसको लागि यो 84 लाख सजाय हो। अब भक्तिमा सबैजना हिन्दू समाजहरू लाग्नु भएको छ। हिन्दूबाट सम्बन्धित भएको कारणले जगतमा हिन्दू समाजबाट दासीको उत्पन्न भएको कारणले दासीले भन्छु, सम्पूर्ण हिन्दू समाज 84 लाख कसरी सुरु हुन्छ त, कसरी सजायमा पाउँछ त? 84मा जान नदिने, पितृ हुन नदिने, भूत हुन नदिने, फलानु पशुपन्छीहरू हुन नदिने भन्नुहुन्छ नि भाइ बहिनीहरू। गुड रहस्य भनेको यही हो है। 84मा जाने भनेको योनि भोग्दाखेरि, यौन सम्पर्क गर्दाखेरि त्यस्तो आत्माहरू जो मानसिक रूपमा शारीरिक रूपमा यौन सुख भोग्छन् नि, तिनीहरूको लागि हो यो सजाय। त्यही भएर जब यो सजायको ज्ञान हुन्छ नि, यो बात सुरुवातमै ज्ञानले निक्लिनुपर्छ। जय बन्दी छोड जी की मालिक जी की सदा ही जय हो। भाइ बहिनीहरू, अब नौलो नमान्नु कि आफ्नै बुढाबुढी पनि कसरी दाजुभाइ किन यस्तो भनेर नहाँस्नु होला भाइ बहिनीहरू। अब ज्ञानले थाहा पाउनु कि यस्तो हो भनेर सत्यको विजय हुन्छ। सत्य भनेको कहिल्यै दबेर बस्दैन, केही परेशान मात्र हुन्छ। सत्यलाई स्वीकार्न अलि समय लाग्छ, तर सत्य सदा सत्य ही हुन्छ। जय बन्दी छोड जी की।